दर्शकवृन्द, यो हो प्युठानको जुम्री र आज जुम्रीमा एक भव्य कार्यक्रम भइरहेको छ। नेपाली काङ्ग्रेस प्युठान जिल्ला कार्य समितिबाट आयोजना गरिएको सम्मान कार्यक्रम छ। यो सम्मान लुम्बिनी प्रदेशका दोस्रो पटक मन्त्री बन्नुभएका सरोज थापा रोज राणाको स्वागत तथा सम्मानको लागि हो। कार्यकर्ताहरूको ठुलो भिड छ, प्युठानी नेताहरूको ठुलो भिड छ। माननीय सहरी मन्त्री तथा खानेपानी मन्त्री सरोज थापा तथा रोज राणालाई सम्मान तथा खादाबाट स्वागत गर्नको लागि उहाँको कार्यकालको शुभकामना दिन प्युठानी नेताहरूले अहिले उहाँहरूलाई बधाई दिइराखेका छन् र भित्र हलमा पनि त्यत्तिकै कार्यकर्ताहरूको भिड लागेको छ भने बाहिर पनि कार्यकर्ताहरूको लाम लागेको छ।
गर्नुहुन्छ। म गर्छु रातको 12 बजीसम्म। मैले कुनै मान्छेलाई पढ्यो टिम पढ्यो पार्टी, अझ मैले भन्नु त म पार्टी पनि भनेको छैन। सकेको काम प्युठानमा म मन्त्री भएको बेला मैले सक्ने सम्पूर्ण काम गर्छु। मैले सक्ने एकपटक मलाई लाग्छ मैले एउटा बजेट बनाउन पक्कै पाउनेछु। त्यो बजेट बनायो भने म प्युठानको मुहार फेरिदिन्छु, यो मेरो ग्यारेन्टी हो। त्यो प्युठानको मुहार फेरिदिन्छु म। तपाईँहरूसँग धेरै साथीहरू मैले भने अगाडि समूहगत रूपमा भोलि हाम्रो संसदले भन्दै हुनुहुन्थ्यो अथवा उपराष्ट्रपतिले भोलि आउने, भोलि तपाईँहरू अब फेरि यहाँ आउनु भएको छ, फेरि जानु पऱ्यो, फेरि भोलि आउनु तपाईँहरूलाई खतरा हुन्छ, तपाईँहरूको आफ्ना समस्या होला। त्यस कारणले समूहगत रूपमा म तपाईँहरूलाई आज राति 12 बजीसम्म छोडेको छैन। म तपाईँहरूका कुरा सुन्छु, सक्ने कुराको निर्णय अहिले गर्छु, नसक्ने कुराको निर्णय बजेटमा गर्छु र म तपाईँहरूको घर गएर म फेरि आउँछु। म मन्त्री भएको बेलामा तपाईँहरूको घर गएर म आउने बाचा गर्छु, किनभने तपाईँहरूलाई लाग्यो होला यो चुनाव जितेर गयो गएपछि आएन भन्ने, चुनाव जितेर गएपछि किन आएन भन्ने लागेको होला। हो, यही पदको लडाइँको लागि लडिरहेको थिएँ म। प्युठानको विकासको लागि मन्त्री चाहिन्छ भनेर म लडिरहेको थिएँ। आज मन्त्री बनेको छु, तर दुर्भाग्य बजेट बनाइसकेपछि मन्त्री बन्ने एउटा दुर्भाग्य सौभाग्य मिल्यो। यसलाई पनि मैले कति सकिन्छ सदुपयोग गर्ने प्रयासमा म छु। र यदि अहिले तपाईँहरूका समस्याहरू समाधान गर्न सकिएन भने भोलिको दिनमा पनि म ती समस्याहरू बजेट बनाउँदाखेरि तपाईँ सम्पूर्णका समस्याहरू समाधान गर्छु। अहिले पार्टी सभापतिले मलाई भन्दै हुनुहुन्थ्यो के योजनाहरू यस्ता छन् खानेपानीका, थोरै थोरै पैसा मात्रै लगानी गऱ्यो भने ती खानेपानीका योजनाहरू पुरा हुन्छन्। त्यो योजनाहरू तपाईँले सिरियसली गर्नुपर्छ भन्नुभयो। म त्यसमा बाचा दिन्छु, वचन गर्छु। तपाईँहरू सबैले अहिले ठुलो बजेट हुन सक्दैन, म खानेपानीको हाकिमलाई तपाईँहरूका के योजनाहरू म बोलाउँछु, बोलाएर तपाईँहरूको अगाडि राखेर कुरा गर्छु। तुरुन्तै पहिलो प्राथमिकता भनेको खानेपानी मात्रै होइन, शुद्ध खानेपानी हो। अब खानेपानी हामी खान पाउने पनि अवस्थामा छौँ होला सायद, तर शुद्ध खानेपानी कसरी खान पाइन्छ भन्ने कुरा प्रमुख कुरा हो। सहरी विकास मन्त्री भएको कारणले गर्दा यो बाटोहरूमा कसरी बनाउन सकिन्छ, यो सहरलाई कसरी यसको मुगल गर्न सकिन्छ, अझ तपाईँहरूको कस्तो छ भने एउटा नमुना बस्ती कसरी बनाउन सकिन्छ भन्नेमा पनि हामी लागिरहेका छौँ। एउटा मात्रै घर छ, त्यो घर निकै दुर्गममा डाँडामा छ भने त्यो घरमा लाने बिजुली, पानी, बत्ती सबै लाँदाखेरि जति खर्च लाग्छ, बरु त्यो घरलाई हामीले चाहिँ अन्त्य कतै सार्यो भने, एउटा बस्तीमै राख्यो भने, सुगममा राख्यो भने त्यो बजेट अझ कम लाग्ने पनि हुँदो रहेछ। त्यसको पनि हामीले अनुसन्धान गर्ने। प्युठान जिल्ला एउटा यस्तो जिल्ला हो जसमा कहिले पनि केही समय अगाडिसम्म तपाईँहरूलाई थाहा छ काङ्ग्रेसमा भन्न पनि अप्ठ्यारो अवस्था थियो। आज यो मासको भिड तपाईँहरूमा एउटा उत्साह, जाँगर र जोस जुन छ यो बरकरार रहोस्। यो बरकरार रहनको लागि तपाईँहरूलाई म अहिले पनि भन्छु, कसैका कुरा नसुन्नु होला कृपया। तपाईँहरूको मनमा लाग्यो तपाईँहरूलाई साँच्चीकै यो मन्त्री खराब हो कि यो मान्छेले हाम्रो काम गर्दैन कि भन्ने लाग्यो भने फोन गरेर त हेर्नुहोस्। तर काम गर्न सक्ने र नसक्ने काम तपाईँहरूलाई पनि थाहा हुन्छ। सक्ने काम पनि मैले गरेन भने तपाईँहरूले खराब भन्नु, त्यो दिनदेखि मेरो साथ छोड्नु। तर नसक्ने काम गरेन भने साथ नछोड्नु। प्रयास गरेको गरेन नसक्ने काममा पनि भन्ने कुरामा तपाईँहरूले ध्यान दिनु।
त्यस कारणले गर्दा एउटा चाहिँ चेकड्याम बाँध्ने अनि त्यो चेकड्याम बाँध्नलाई एउटा समिति राखेर यसको दुई पैसा आउँछ भन्ने त्यो काम अब।